एभ्रिवान, आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ GCSPF अर्थात् गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सको म्याथ मोडलको सेटको सोलुसन लिएर आएको छु। र आज चाहिँ म यस सेटबाट चाहिँ 10वटा क्वेसन गर्नेछु र 10वटा क्वेसनको प्रत्येकको सोलुसन पनि गर्नेछु है, प्रोसेस विथ प्रोसेसली गर्नेछु, बुझौँ है त। सो अस्तिदेखि नै हाम्रो आज 3 डेज भइसक्यो हाम्रो सिलेक्सन सुरु भएको। अब चाहिँ म फर्स्ट क्वेसन गर्न गइरहेको छु र हाम्रो फर्स्ट क्वेसन चाहिँ के रहेको छ, find the population, present population of the city if the growth rate is 10% per annum. भनेपछि 2 इयर्स आएको चाहिँ 1 नम्बरको हाम्रो क्वेसनको सोल्युसन यस प्रकार छ है। 2 इयर्स आएको चाहिँ हाम्रो पपुलेसन कति छ सिटीको, 12,000 छ, 12,000 पपुलेसन छ अथवा पिपल छ र ग्रोथ रेट चाहिँ कति छ, रेट चाहिँ हाम्रो छ कति 10% पर एनमको रेट छ, 10% पर एनम ग्रोथ रेट छ। भनेपछि हामीले we have to find the present population, present population झिक्नु भनेको छ। यो पपुलेसन चाहिँ 2 इयर्स आएको पपुलेसन छ 12,000, भनेपछि प्रेजेन्ट टाइमको पपुलेसन चाहिँ एउटा फर्मुलाले दिन्छ P 1 plus R by 100 power T, यो युज गर्नु भने आउँछ। जस्तै पीमा तपाईँले 12,000 युज गर्नुहोस् र 1 प्लस आरमा युज गर्नुहोस् 10 बाई 100, माथिबाट टाइममा छ आफ्टर 2 इयर्स भन्छ नि त, आफ्टर बिफोर 2 इयर्सको, बिफोर 2 इयर्स अगोको यो पपुलेसन हो है, बिफोर 2 इयर्स अगोको पपुलेसन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हामी 2 लाउँछौँ, प्रेजेन्ट टाइम 2 इयर्स हो त। सो 12,000 1.1 होल स्क्वायर, त्यसलाई गर्दाखेरि हाम्रो एन्सर आउँछ 14,520। र हाम्रो प्रेजेन्ट पपुलेसन चाहिँ कति छ त 14,520। यसलाई चाहिँ डाइरेक्टली गर्न सकिन्छ, यति साह्रो यो गर्नु पर्दैन, मैले जस्ट डिस्क्रिप्सनको लागि गरेको छ। यो चाहिँ हामीले क्यालकुलेटर युज गर्नु पाइँदैन है, मैले सब अगाडि नै यो स्क्वायर गर्नु 1.1 इन्टु 1.1 गरेर यसरी गर्नुहोस् है, प्रोसेसले वाइज। क्वेसन नम्बर 2 चाहिँ यस प्रकार रहेको छ, sum of the two number is 72 and their ratio is 4:8, find the numbers. भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि क्वेसन नम्बर 2 मा दुईटा नम्बरको सम चाहिँ कति दिएको छ, 72 दिएको छ र तिनीहरूको रेसियो कति छ, उनीहरूको रेसियो भनेको छ 4:8 दिएको छ र सम चाहिँ कति दिएको छ, 72 दिएको छ। अनि फाइन्ड the numbers भनेको छ। यस्तो खालको क्वेसनमा के गर्ने त भन्दाखेरि डाइरेक्ट तपाईँहरूले 4x plus 8x भनेको 12x हुन्छ। सो 70 यो रेसियोलाई जोडिदिने, 4 प्लस 8 12x हुन्छ। सो यो त x भनेको त कन्सटेन्ट क्या, 72 डिभाइड बाई 12 भनेको कति हुन्छ त, भनेको x is equal to 6 भयो। भनेपछि फाइन्ड the numbers भनेपछि 4x is equal to 4 into 6 24 हुन्छ र 8x is equal to 8 into 6 गर्दा कति हुन्छ त 48 हुन्छ। यसलाई जोडिदिनुहोस् त 48 र 24 72 नै हुन्छ। भनेपछि यो हाम्रो ठिक छ, एन्सर चाहिँ हाम्रो कति हुन्छ 24 र 48। यसरी गर्न सकिन्छ। ओके, हाम्रो क्वेसन नम्बर 3 चाहिँ के सोधेको छ भन्दाखेरि सिम्प्लिफाई गर्नु भनेको छ। 300 minus 5 into 5 minus 100 divided by 2 को पावर स्क्वायर दिएको छ। सो 300 गर्नुहोस् माइनस 5 25 भएको यो 100 डिभाइडेड बाई 4 हुन्छ, 2 को स्क्वायर भनेको 4 हुन्छ। 300 माइनस 25 माइनस यो भनेको 25 हुन्छ, यो भनेको कति भयो त 250 हुन्छ। हाम्रो एन्सर चाहिँ सिम्पल छ है। Time for question number 4। Question number 4 मा चाहिँ के भनेछ भन्दाखेरि 60 worker can do a piece of work in 40 days, how many days does it take to do the same work for the 80 workers. के भनेछ भन्दाखेरि 60 वर्करले चाहिँ 40 दिनमा पिस अफ वर्क काम गर्छ भने त्यही पिस अफ वर्क चाहिँ 80 वर्कर्सले कति दिनमा सक्छ भनेको छ। That means 60 वर्कर्सले चाहिँ कतिमा 40 डेजमा सक्छ भने र के भनेछ 80 वर्कर्सले चाहिँ त्यही पिस अफ वर्क्सलाई चाहिँ कति दिनमा सक्छ भनेको छ होइन त, सेम पिस अफ वर्क्सलाई। अब यस्तोलाई हामी कसरी गर्छौँ भन्दाखेरि वर्कर इन्टु डेज, यसो गर्नुहोस्, वर्कर इन्टु डेज, यो त टेक्निक हो गर्ने। जस्तै वर्कर 1 कति छ 60, डेज कति छ 40, वर्कर 2 80, डेज कति छ थाहा छैन, डेज हामी लेख्छौँ। यो गर्न हामी के गर्छौँ 60 इन्टु 40 डिभाइडेड बाई 80 गर्नुहोस्, D2 झिक्नुहोस्, there four यसलाई क्यान्सल गर्दाखेरि यो 0 चाहिँ क्यान्सल हुन्छ, 4 2 चाहिँ 8 गर्दाखेरि 2 30 छ, भनेपछि D2 कति आयो त 30 डेजमा चाहिँ सक्ने रहेछ। सेम वर्कलाई चाहिँ 80 जना वर्करले गर्नु पऱ्यो भने चाहिँ 30 दिनमै सक्ने रहेछ, धेरै पनि छ नि त 80 वर्कर्स भनेको। That's why it's the answer. अब चाहिँ म क्वेसन नम्बर 5 तर्फ लागिसकेको छु। क्वेसन नम्बर 5 चाहिँ यस प्रकार छ, cost price of a pig is rupees 8,000, at what price should it be sold to gain 12% profit. भनेपछि कस्ट प्राइस, पिगको कस्ट प्राइस चाहिँ कति छ, पिगको कस्ट प्राइस चाहिँ 8,000 छ। भनेपछि हामीले चाहिँ कतिमा चाहिँ बेच्नु पर्यो त भनेको छ, टु गेन कति पर्सेन्ट प्रफिट, To gain 12% भनेपछि 10% भनेपछि 12% प्रफिट पाउनको लागि चाहिँ हामीले कतिमा बेच्नु पर्छ एसपी भनेपछि यही cost price plus 12% of, किनकि प्रफिट केमा पाइन्छ हामीले जहिले पनि सिपीमा, कस्ट प्राइसमा पाइन्छ। सो 8000 गर्दा कति भयो त? यसलाई हामीले क्यालकुलेटर युज गर्नु पाइँदैन है, त्यो कुरालाई ख्याल गर्नुहोस्। गर्दा कति भयो त? यो जिरो क्यान्सल भयो, 12 8 चाहिँ कति हुन्छ? 96 हुन्छ, 960 भने चाहिँ हाम्रो 8960मा बेच्दाखेरि चाहिँ हामीलाई 12% प्रफिट हुँदो रहेछ पिगलाई है। अब चाहिँ हामी क्वेसन नम्बर 6 तर्फ लागिसकेका छौँ। क्वेसन नम्बर 6 चाहिँ के छ भन्दाखेरि length, breadth and height of a cube are 7 meter, 7 meter and 5 meter respectively. Find the volume of the cube. Cube भनेको छ, क्युब भनेको यस्तो हुन्छ। यो चाहिँ हाम्रो कस्तो खालको क्युब रहेछ भन्दाखेरि चाहिँ स्क्वायर बेस क्युब रहेछ। हाइट चाहिँ डिफ्रेन्स छ, यो लेन्थ र ब्रेथ चाहिँ सेम छ, 7 7, हाइट चाहिँ 5 छ। भनेपछि डाइरेक्टली लेख्दिनँ, भोल्युमको फर्मुला के हुन्छ? L into B into H भनेपछि 7 इन्टु 7 इन्टु 5 कति भयो त? 7 7 40, 49 इन्टु 5 भनेको 245 मिटर क्युब। यो चाहिँ हाम्रो एन्सर हुन्छ भोल्युम अफ क्युब। यो पनि सजिलो छ है। अर्को छ हाम्रो क्वेसन नम्बर 7 मा के रहेछ भन्दाखेरि Damar bought 16 oranges and paid rupees 50. After some time he got back rupees 2. Find the price of one orange. यहाँ के भनिरहेछ भन्दाखेरि डमरले चाहिँ 16वटा ओरेन्ज किनेको छ र 16वटा ओरेन्ज किन्दाखेरि चाहिँ 16वटा हैन ओरेन्ज किन्दाखेरि चाहिँ कति रुपियाँ दियो उसले? 50 रुपिस दियो र एकछिन पछि चाहिँ उसलाई 2 रुपियाँ फिर्ता दियो अरे। ब्याक 2 रुपियाँ फिर्ता दियो भने चाहिँ पक्कै पनि कति लाग्यो त? 50 माइनस 2 भनेको 48। 16 ओरेन्जलाई कति लाग्यो त? 16 ओरेन्जेसलाई 50 माइनस 2 भनेको 48 हो कि होइन? 16 is equal to 48 भनेपछि एउटा ओरेन्जलाई चाहिँ कति पर्सेन्ट हुन्छ त? एउटा ओरेन्जलाई 48 डिभाइडेड बाई 16, 16 1 16, 16 3 जान्छ, कति भयो त? एउटा ओरेन्जलाई चाहिँ कति पर्यो त? RS 3 पर्यो। यो चाहिँ हाम्रो एन्सर भयो। यसरी बुझ्नुपर्छ है त। फास्ट क्वेसन नम्बर 8 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 8 त के छ सुनौँ है त। Cost of a pen is rupees 6.5. Find the cost of such 18 pens. Cost of a pen यो पनि सजिलो छ। GCSPF को म्याथ क्वेसन धेरै सजिलै हुन्छ है। Cost of one pen, cost of just unitary method छ। कस्ट अफ वान पेन कति छ? रुपिज 6.5, 6.5 छ। अनि हामीलाई के भनेको छ? Find the cost of such 18 pens. अब 18 पेन्सलाई चाहिँ कति पर्छ? जस्ट इन्टु गरिदिने, 18 इन्टु 6.5। यसलाई क्यालकुलेटर युज गर्नु पाइँदैन, मैले अघि पनि भनिसकेको छु। यसलाई इन्टु गर्दाखेरि 18 इन्टु 1.6.5 गर्दाखेरि त हाम्रो कति आउँछ? 117 आउँछ। यो मैले अलरेडी क्यालकुलेट गरिसकेको छु है साथीहरू। सो 18 पेन्सको प्राइस त कति भयो त? रुपिज 117 हुन्छ है। यसरी गर्नुपर्छ। क्वेसन नम्बर 9 चाहिँ यस प्रकार छ। A bus moves at an average velocity of 80 km per hour and covers a distance of 1200 km. Find the time taken by the bus. Bus चाहिँ velocity, average velocity 80 kilometer per hour, एक घन्टामा चाहिँ 80 किलोमिटर ट्राभल गर्ने तरिकाले चाहिँ उसको स्पिड छ। भनेपछि त्यो स्पिडले जाँदाखेरि चाहिँ उसले चाहिँ 1200 किलोमिटर ट्राभल गरेछ। तर त्यो 1200 किलोमिटर चाहिँ कति टाइममा चाहिँ ट्राभल गर त भन्ने कुरा हामीले पहिले पनि 9 10 मा पढेको छौँ। भ्यालोसिटीको फर्मुला के हुन्छ? भ्यालोसिटीको फर्मुला डिस्प्लेसमेन्ट बाई टाइम अथवा स्पिडकै फर्मुला हुन्छ डिस्टेन्स बाई टाइम। भ्यालोसिटी कति छ? 80 kilometer per hour, 80 kilometer per hour. Distance कति ट्राभल गर्यो? डिस्टेन्स हाम्रो 1200 किलोमिटर होइन त। डिस्टेन्स हाम्रो 1200 किलोमिटर ट्राभल गर्यो। टाइम कति थाहा छैन। So time is equal to त्यही कति टाइममा चाहिँ 1200 किलोमिटर ट्राभल गर्यो हेरौँ है त। 4 2 जा 8, 4 3 जा 12, 2 1 जा 2, 2 15 जा। भनेपछि हाम्रो चाहिँ कति टाइममा 15 आवर्समा चाहिँ 1200 किलोमिटर ट्राभल गरेछ 15 आवर्समा। ओके, अब चाहिँ हाम्रो क्वेसन नम्बर 10, यो चाहिँ फ्र्याक्सन रिलेटेड छ है। क्वेसन नम्बर 10 चाहिँ म पढ्छु है त। Question, Kamal has rupees 3000 in his pocket, 3000 rupees छ उसको पकेटमा। He gives 2/5 of it to his sister. He also gives 1/4 of the remainder to his friend. How much money left with him now? सुरुमा के भनेको छ हाम्रो? के छ? कमल। कमलसँग कति छ? कमलसँग सुरुमा 3000 रुपिस छ पकेटमा। 250 कसलाई दियो त? त्यो 3000बाट 250 कसलाई दियो? उसको सिस्टरलाई दियो भनेपछि कति रह्यो त? 5 6 जा 30 0 0 गर्दाखेरि 1200 रुपिस चाहिँ कसलाई दिएछ त भन्दाखेरि उसको सिस्टरलाई दिएछ, उसको सिस्टरलाई दिएछ। भनेपछि उसँग कति रह्यो अब? 3000 माइनस 1200 भने कति हो त भन्दाखेरि यो भनेको हाम्रो 1800 हो कि होइन त? रुपिस 1800 त के छ उसँग अहिले छ भनेको यो रिमाइन्डर हो क्या, यो चाहिँ रिमाइन्डर हो। त्यो क्वेसनले भनेको छ रिमाइन्डर।
One fourth of the remainder भनेको छ नि त, one fourth of the remainder to his friend भनेको छ। He also gives one fourth of the remainder त रहेको क्या, सिस्टरलाई 1200 दिइसकेपछि कति रह्यो त उसँग? 1800 रह्यो। त्यसको रिमाइन्डर चाहिँ वान फोर्थ चाहिँ उसको कसलाई दियो? फ्रेन्डलाई दियो। वान फोर्थ उसँग 1800 छ है, त्यो 1800को चाहिँ वान फोर्थ चाहिँ कति दियो, कसलाई दियो? फ्रेन्डलाई दियो। 1800 भने चाहिँ कति रह्यो त? फोर फोर जा सिक्सटिन, फोर फाइभ जा ट्वेन्टी भने चाहिँ कति रहेछ त? रुपिस 450 चाहिँ कसलाई दियो त? फ्रेन्डलाई दियो। 1800बाट 450 फ्रेन्डलाई दियो। अब उसँग कति बाँकी रह्यो त? माइनस गरिदिने, 1800 माइनस 450 कति भयो त? Zero five three, 1300 rupees 1350 चाहिँ उसँग रह्यो कमलसँग रिमेनिङ। यति हाम्रो एन्सर हुन्छ। ओके, आजको हाम्रो जिसिएसपिएफको म्याथ मोडल सेट सोल्युसन एउटा सेटमा 10वटा क्वेसन थियो, त्यो सबैको सोल्युसन मैले गरिदिइसकेको छु र त्यति साह्रो टफ पनि छैन, यो सजिलो नै छ। यो तपाईँहरूले रफ क्यालकुलेसन मात्रै मिस्टेक गर्न सक्नुहुन्छ, नभए क्वेसनहरू बेसिक लेभलकै क्वेसनहरू हो। क्यालकुलेसन गर्दाखेरि अलिकति के भन्नु, अलिकति एक्टिभ भएर है, कन्सन्ट्रेट भएर चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले, नभए यो क्वेसनहरू त बेसिक लेभल क्वेसनहरू हो है त। हस् त, धन्यवाद। Thank you for watching my full videos.